दर्शकहरू नमस्कार, म जीवन ढकाल। आज मैले तपाईहरुलाई मेरो यो खेतको घाँस बाँधेदेखि लिएर त्यो सम्पूर्ण के जम्मा गरेसम्मको तपाईहरुलाई भिडियो पनि देखाउने छु। यहाँ मेरो भाउजूले खेतमा यो पराल बाँधिराख्नु भएको छ। साना साना पुलाहरू बाँधेर त्यसपछि हामीहरू पछि बोकेर लिएर हामीले एक ठाउँमा जम्मा गर्छौँ। त्यो जम्मा गरेर नकुयोस् भनेर एकदमै हाम्रो जम्मा गर्ने तरिका पनि फरक छ, मैले त्यो पनि देखाउने छु। एकैछिन मेरो भाउजूले यो बाँधेको तरिका पनि हेर्नु होला है त। हाम्रो चलनमा यसरी घाँसहरू बाँध्ने चलन पनि छ। यहाँ मेरो म्याडमले घाँसहरू माथि दिइराख्नु भएको छ, फेरि बाँधिराख्नु भएको छ। यसै गरी हाम्रो एकदमै घाँस जम्मा गर्ने बाँध्ने पनि चलन छ। अब हामी कसरी जम्मा गर्छन् त भनेर हामीले बोकेको त मैले देखाउन सकेन, त्यसपछि कसरी जम्मा गर्छन् भनेर देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो घाँस खत्याउने काम भइरहेको छ। यो भनेको घाँस जम्मा गर्ने काम हो। यसरी घाँस जम्मा गर्यो भने भोलि कुहिँदैन, पानी पनि भित्र पस्दैन। भाउजूले तलबाट घाँस दिइराख्नु भएको छ र दाइले घाँस जम्मा गरिराख्नु भएको छ। हाम्रो पराल खेतमै राम्रोसँग सुक्न नपाएको कारणले गर्दा र यो जुन बर्सातको कारणले गर्दा पराल सुक्न पाएको थिएन। हामीले बोकेर एकदमै ठाउँ ठाउँमा फिजारेका थियौँ। अहिले मैले जम्मा गर्दैछु, मैले माथिबाट जम्मा गरेर एक ठाउँमा राख्दैछु। त्यसपछि दाइले र भाउजूले तल जम्मा के अरे जुन खात लगाइराख्नु भएको छ। हाम्रो यो घाँस खत्याउने क्रममा यतापट्टिको एउटा घाँसको खाद पुरा भइसकेपछि हामीले बचेको घाँसलाई अर्को खादमा हामीले खताउँदैछौँ। यता नानीहरूले पनि घाँस फालिराख्नु भएको छ र नानीहरूले तल सार्ने र त्यसपछि भाउजूले तल सारेर त्यसपछि दाजुले पनि यहाँ अर्को खात अथवा लगाउन लागिराख्नु भएको छ। हाम्रो नानीहरूले घाँस फाल्ने काम भइरहेको छ भने उता दाजु र भाउजूले घाँस जम्मा गर्ने अथवा घाँस खत्याउने काम भइरहेको छ। हाम्रो चलनमा यसरी घाँस खत्याउने चलन छ। हाम्रो नानीले पनि हाम्रो छोरीले पनि उताबाट घाँस बोक्दै ल्याउँदै एक ठाउँमा राख्दै र त्यसै गरी भाउजूले र दाजुले घाँस जम्मा गर्ने काम गरिराख्नु भएको छ। यहाँ मैले घाँस टाढाबाट नजिक ल्याइसकेपछि अझै नजिक लिनको लागि मैले यहाँ घाँस जम्मा गर्दैछु अथवा घाँस भाउजू भएको ठाउँमा राख्दैछु। त्यसपछि भाउजूले अझै दाजु भएको ठाउँमा त्यहाँ दिएर दाजुलाई खात लगाउन अथवा त्यहाँ जम्मा गरिराख्नु भएको छ। यसलाई हाम्रो खात लगाउने भन्छ। हाम्रो विशेष गरेर हिउँद महिनामा घाँस हुँदैन, जताततै एकदमै घाँसहरू सकिएको हुन्छ। घाँसहरू नभएको समयमा गाई भैँसीलाई खुवाउनको लागि यसरी घाँस जम्मा गरिन्छ र मङ्सिरतिर, कार्तिकतिर, मङ्सिर पुस माघतिर यो घाँसहरू जम्मा गरेर गाई भैँसीलाई गोठमा दिने काम गरिन्छ। र त्यसैले गर्दा अहिले पानी नपरोस्, पानी परेको बेला नकुहियोस्, पानी यताउता सजिलै जाओस् भन्नको लागि यस्तो हाम्रो जम्मा गर्ने खाद बनाइन्छ। दाइले एकदमै राम्रोसँग खाद बनाइराख्नु भएको छ। यदि यो भिडियो राम्रो लागे सेयर गरिदिनु होला।